विभिन्न प्रकरणमा पटक पटक पक्राउ पर्दै आएका अभियन्ता डाक्टर निकोलस भुसालले आमरण अनसन सुरु गरेका छन्। उनले गैराती 10 बजेदेखि अनसन सुरु गरेका हुन्। प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग गर्दै उनले राजधानीको माइतीघरमा आन्दोलन सुरु गरेको जेएनजी अभियन्ता अजय सोडारीले जानकारी दिए। जेएनजीको एक समूहले वर्तमान सरकारले जेएनजी आन्दोलनको भावना अनुसार काम नगरेको भनेर आन्दोलन गरिरहेका बेला भुसालले पनि आमरण अनसन थालेका हुन्। मिराज ढुङ्गाना नेतृत्वको संयुक्त जेएनजी आन्दोलनले माइती घरमै सरकार लक्षित आन्दोलन गर्दै आएको छ। सो आन्दोलनमा समेत भुसाल देखिएका थिए। विभिन्न 9 बुँदे माग राख्दै माइतीघर मण्डलामा आमरण अनसन बसिरहेका डाक्टर भुसालले आफ्ना माग पूरा नभएसम्म पछि नहट्ने बताएका छन्। बुधबार सञ्चारकर्मीसँग कुरा गर्दै भुसालले देशमा सुशासन कायम गर्न, भ्रष्टाचार अन्त्य गर्न र राजनैतिक प्रणाली सुधार गर्नका लागि आफू वार कि पारको लडाईँमा उत्रिएको बताए। उनले तत्काल प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिनुपर्ने र जेएनजी आन्दोलनका क्रममा पक्राउ परेका बन्दीहरूलाई बिना शर्त रिहा गर्नुपर्ने माग गरे। अनसनरत भुसालले आफूलाई कार्यकारी अधिकार सहितको प्रधानमन्त्री दिए एक महिनाभित्र देशको काया पलट गर्ने दावी गरे। यदि म वा हाम्रो टिमबाट प्रधानमन्त्री भयो भने एक महिनाभित्र 9वटै माग पूरा गर्छौं, उनले चुनौती दिँदै भने। यदि गर्न सकिन भने मलाई यही माइती घरमा ल्याएर झुन्ड्याइदिए हुन्छ। उनले 46 साल यताका सबै नेता, कर्मचारी र उच्च पदस्थहरूको सम्पत्ति छानबिन गरी भ्रष्टाचारीलाई जेल कोच्ने र उनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्ने योजना सुनाए। भुसालले देशले संघीयताको आर्थिक भार थेग्न नसक्ने भन्दै प्रदेश सभा र राष्ट्रिय सभा तत्काल खारेज गर्नुपर्ने माग दोहोर्याए। यो देश हिरा हो तर हामीले चिन्न सकेनौं, उनले भने। संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था नगरेसम्म देशमा स्थिरता आउँदैन। थोत्रा दल र थोत्रा नेताबाट अब पार लाग्दैन। सरकारले आफ्ना मागलाई बेवास्ता गरे बंगलादेशको जस्तो अवस्था आउन सक्ने उनले चेतावनी दिए। अस्ति भर्खरै 78 जनाले ज्यान गुमाए, यो सामान्य कुरा होइन, उनले भने। हामी शान्तिपूर्ण रूपमा अनसन बसेका छौँ, माग पूरा गर्न एक महिना पनि लाग्दैन, 10 दिनमा हुन्छ। यदि सरकारले सुनेन भने परिणाम गम्भीर हुनेछ। डाक्टर भुसालले आफू अनसनमा बसिसकेपछि माग पूरा नभएसम्म वा आफ्नो मृत्यु नभएसम्म अनसन नतोड्ने दृढता व्यक्त गरे। पछिल्लो पटक भुसाल प्रधानमन्त्री, गृहमन्त्री र केपी शर्मा ओली विरुद्ध दिएको अभिव्यक्तिकै कारण पक्राउ परेका थिए। गएको कार्तिक 18 गतेदेखि प्रहरी हिरासतमा रहेका निकोलस कार्तिक 25 गते धरौटीमा रिहा भएका थिए। उनलाई जिल्ला प्रशासन कार्यालय काठमाडौँले 50,000 रुपैयाँ धरौटीमा रिहा गरेको थियो। सर्वोच्च अदालतका न्यायाधीश नहकुल सुवेदी र नृप ध्वज निरौलाको इजलासले भुसाललाई धरौटी लिएर वा साधारण तारिखमा रिहा गर्न आवश्यक प्रक्रिया मिलाउन भनी आदेश जारी गरेको थियो। भुसाललाई प्रहरीले गोर्खाको सरस्वती आश्रमबाट कार्तिक 18 गते पक्राउ गरेर काठमाडौँ ल्याइएको थियो। भुसालले कार्तिक 13 गते संवाद डबलीको कार्यक्रममा प्रहरी सहित राष्ट्रका महत्त्वपूर्ण निकाय विस्फोट गरेर ध्वस्त बनाइदिने अभिव्यक्ति दिएका थिए। सोही कारण पक्राउ गर्नु अभिव्यक्ति स्वतन्त्रता र वैयक्तिक स्वतन्त्रता विपरीत भएको भन्दै भुसालको रिहाईको माग गर्दै सर्वोच्चमा निवेदन दर्ता भएको थियो। यसअघि पनि पक्राउ पर्दा भने भुसालले लागु औषध खाएको पाइएपछि प्रहरीले सुधार केन्द्र लैजाने शर्तमा परिवारको जिम्मा लगाएको थियो, तर परिवारले सुधार केन्द्र लगेका थिएनन्। प्रहरी हिरासतबाट छुटेपछि उनले अराजक अभिव्यक्ति दिएका थिए। उनी रवि लामिछानेको हिरासतको तस्बिर सार्वजनिक गरेको अभियोगमा पनि पक्राउ परेका थिए। यता 3 दिनदेखि काठमाडौँको माइतीघर मण्डलामा जेएनजी अगुवा मिराज ढुङ्गाना नेतृत्वमा संयुक्त जेएनजी आन्दोलन जारी छ। जेएनजीको भावना अनुरूप सरकारले काम गर्न नसकेको भन्दै प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग गरिएको छ। जेएनजी अगुवा हरिश भट्टका अनुसार प्रशासनले अनुमति नदिएपछि दैनिक प्रहरीले हटाउन खोजिरहेको छ। हाम्रो आन्दोलन जारी छ, प्रशासनले अनुमति दिएन। 2 दिन प्रहरीले आन्दोलनमाथि दमन गरेको छ। जेएनजीका माग पूरा नभएसम्म आन्दोलन जारी रहन्छ, उनीहरूले भनेका छन्। संविधान पुनर्लेखनसँगै सर्वपक्षीय सरकार गठन गरी देशलाई निकास दिनुपर्ने माग जेएनजीहरूको छ। पहिलो दिन सोमबार प्रहरीले 2 दर्जनभन्दा बढी जेएनजीहरूलाई नियन्त्रणमा लिएको थियो।